ल है साथीहरू, हामीहरू आमा छोरा भ्लग। अब यो आमा छोरा हिँड्ने हो। चिप्लो छ हिँड्न परेको गाउँ यस्तो देखियो ल हेर्नु। सिगानाको सबैभन्दा ठुलो र उन्नत। ल है साथीहरू, हामीहरू आमा छोरा भ्लग। अब यो आमा छोरा हिँड्ने हो बजारतिर। आमा पछि पछि, छोरो अगाडि अगाडि। चिप्लो छ, हिँड्न गाह्रो छ, गाउँमा बस्न सजिलो छ भन्छ, तर स्वर्ग जस्तो छ गाउँको मौसम सबै। तर अलिअलि अप्ठ्यारो पनि छ है, फेरि पछारिए पछारिन्छ बाटो। परेको गाउँ यस्तो देखियो छ ल हेर्नु, सर पानी परेपछि त स्वर्ग जस्तो देखिन्छ गाउँ त। सिगानाको सबैभन्दा ठुलो र उन्नत सुन्तलाबारी। वर्षेनी लगभग लाखौँको सुन्तलाहरू बेच्नुहुन्छ। राम्रो सुन्तला, ठुला ठुलो सुन्तला, बुट्टा पनि ठुलो ठुलो हेर्नुहोस्। यो बाटो सर्लक्क हिँडेर पारी पुगेपछि अनि बाइकमा चढेर यात्रा हुन्छ। बाइक यहाँ पनि आउँथ्यो तर यो चिप्लो बाटो भएको हुनाले अलि डर भएको हुनाले मैले चाहिँ त्यतिर ल्याइनँ। भित्त भित्तमा भगवान् भेटिन्छ। ध्वजा बाँधिदियो, पूजा गर्यो। बर्खाको बेला छ, खोला नाला ठुलो ठुला भएका छन्, फेरि सर्लक्क पानीमा पऱ्यो भने स्वाट्टै लैहाल्छ खोलाले।
नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है। नहीं, ये हम यहाँ पे क्या करने आए हैं?
को खोलो तरियो जसो तसो पुल बिनाको खोलो। अब बाटोमा पुगेपछि बाइकमा झ्याममा चढ्ने। आमा खोलो तरेर आउनुभयो, पुल छैन, पुल नभएपछि हेर्नुहोस् बर्खाको खोलो तर्न गाह्रो छ हजुर।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए।
ल अब चाहिँ हामी बाइक पार्कतिर आइपुग्यो है। सिगानामा च्याट्ट यति बेला राम्रो देखिने घर भनेको हाम्रो दाइको घर। ठाउँमा राम्रो डिजाइनको घर बनाउनु भयो। हाम्रो इलाकाको फेमस घर भन्दा पनि हुन्छ, फाटको बिचमा। यता छ हाम्रो बाइक, चढ्ने स्वाट्ट जाने अब बजारतिर। त्यहीँ बस्नु, म तल ल्याउँछु।